नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरीले यस वर्ष पनि गल्फ जायन्ट्सबाट इन्टरनेसनल लिग T20 खेल्ने भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उत्कृष्ट अलराउन्डर ऐरीले अडानी समूहको स्वामित्वमा रहेको टोलीमा खेल्न युएई जाने भएका हुन्। क्लब अडानी ग्रुपको अडानी स्पोर्ट्स लाइनको स्वामित्वमा रहेको छ। ऐरी गत वर्ष पनि गल्फ जायन्ट्समा थिए, तर खेल्न भने पाएका थिएनन्। गल्फ जायन्ट्सले यस वर्षको लागि खेलाडी छनौटमा ऐरीप्रतिको विश्वास पुनः कायम राख्दै रिटेन गरेको हो। हाल सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन अविस्मरणीय रह्यो। एनपीएलको सर्वोत्कृष्ट नेपाली खेलाडी बन्दै दिपेन्द्र सिंह ऐरीले ओमोडाको E5 car पुरस्कार पनि पाए। प्रतियोगितामा सुदूरपश्चिम रोयल्स उपविजेता बन्दा टिमका कप्तान ऐरी उत्कृष्ट खेलाडी बनेका थिए। दिपेन्द्रले प्रतियोगिताभर 9 खेलमा एक अर्धशतकसहित 227 रन बनाए। बलिङतर्फ उनले 9 खेलमा 9 विकेट लिए। यस्तै ब्याटिङ अलराउन्डर कुशल मल्लले पनि आगामी सिजन युएईको इन्टरनेसनल लिग 2020मा डेब्यू गर्ने भएका छन्। मल्ललाई डेजर्ट भाइपर्सले नेदरल्यान्ड्सका अलराउन्डर बास डे लिडेको स्थानमा अनुबन्ध गरेको हो। बास डे लिडे चोटग्रस्त भएपछि उनले प्रतियोगिताबाट नाम फिर्ता लिएका थिए। यसपछि डेजर्ट भाइपर्सले मल्ललाई टोलीमा समावेश गरेको हो। यद्यपि मल्लको सम्झौता रकम सार्वजनिक नगरिए पनि यो लिगका खेलाडीको न्यूनतम पारिश्रमिक $20,000 27,24,000 नेपाली रुपैयाँ रहेको जनाइएको छ। 20 वर्षीय कुशल मल्लले एनपीएलमा चितवन राइनोजको कप्तानी गरेका थिए। उनको नेतृत्वमा चितवनले प्लेअफसम्मको यात्रा तय गरेको थियो। व्यक्तिगत प्रदर्शनमा मल्लले 8 खेलमा 224 रन बनाए र 9 विकेट लिए। मल्लले 2020मा 15 वर्षको उमेरमै अमेरिका विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। T20 अन्तर्राष्ट्रियमा उनले 47 खेलमा एक शतक र 4 अर्धशतकसहित 917 रन बनाएका छन्। डेजर्ट भाइपर्सको टोलीमा अन्तर्राष्ट्रिय स्टारहरू Alex Hales, Hasaranga, Lockie Ferguson, Mohammad Amir, Sam Curran लगायत खेलाडी रहेका छन्। भाइपर्सले आफ्नो पहिलो खेल आगामी 12 जनवरीमा अबुधाबी नाइट्स राइडर्ससँग जायद क्रिकेट स्टेडियममा खेल्नेछ।